नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टपमा स्वागत छ। नेपाल टपमा हामी दिनभरिका महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको टप 50 न्युज। वरिष्ठ गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधानको 85 वर्षको उमेरमा निधन। सिङ्गो नेपाली सङ्गीत प्रेमी निशब्द। छातीमा समस्या देखिएपछि काठमाडौँ स्थित न्युरो अस्पतालमा भर्ना गरिएका उनको दिउँसो 1:30 बजे निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणको दर दिनहुँ बढ्दै बितेको 24 घण्टामा थप 9070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा थप 54 जनाको कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 3529 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन 3972 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको कुल संख्या 3,68,580 पुग्यो। नेकपा एमालेको स्थायी समितिको बैठक सम्पन्न। आगामी जेठ 6 गते हुने बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनबारे छलफल। ओलीले विश्वासको मत प्राप्त गर्ने गरी अघि बढ्ने निर्णय। कोरोना महामारीका बेला स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा भ्रष्टाचारमा संलग्नलाई दण्डित गर्न कङ्ग्रेस नेता महरको माग। ओली सरकार विवेकहीन भएको आरोप। नेकपा एमाले फुटको अन्तिम संहारमा। खनाल नेपाल पक्षको अन्तिम रणनीति सामूहिक राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलसँग सत्ता सहकार्यको परामर्श गरेर घृणित राजनीति गरेको नेता भीम रावलको भनाई। आफ्नै संसदलाई कारबाही गरेर विपक्षी दलसँग समर्थन गर्न अनुनय विनय गर्नु ओलीको अनैतिक र गैरजिम्मेवार चरित्रको पराकाष्ठा भएको आरोप। कोरोना पीडितलाई राहत प्याकेज ल्याउन प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको माग। महामारीको सङ्कटमा ऐक्यबद्ध भएर लड्न सबैलाई आग्रह। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारी बीच भेटवार्ता। मन्त्री परिषद बैठक बस्दै। लुम्बिनी प्रदेशमा कुलप्रसाद केसीलाई मुख्यमन्त्री नियुक्ति गर्न विपक्षी दलहरूको माग। शङ्कर पोखरेल नियुक्ति गर्नु संविधान विपरीत भएको दावी। आगामी वैशाख 27 गते हुने संसद अधिवेशनको अन्तिम तयारी तीव्र। सांसद तथा मन्त्रीहरूको स्वाब सङ्कलन कार्य जारी। हालसम्म एक मन्त्रीसहित 4 सांसदमा कोरोना संक्रमण पुष्टि। कोरोना महामारीका कारण सबै अदालतका सेवा कटौती। न्याय क्षेत्रमा 22 न्यायाधीश सहित 161 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण बढ्दै गएपछि भोलिदेखि श्रम स्वीकृति दिन बन्द गरिँदै अनलाइन मार्फत पुनः श्रम स्वीकृति भने लिन सकिने विभागको भनाई। सगरमाथा हिमाल आरोहणका लागि आरोहीहरू अन्तिम तयारीमा। सम्भवतः यसै साता वसन्त ऋतुको आरोहण सुरु हुने। अध्यादेशबाट बजेट आउने विपक्षीहरूको आशंका। प्रधानमन्त्रीको ओलीकै पालामा बजेट आउनेमा दुविधा। प्रधानमन्त्री केपी शर्मा ओली असंवैधानिक बाटोतिर जान खोजेको वर्तमान पुनको आरोप। 27 वैशाखमा प्रधानमन्त्री ओलीले विश्वास नजित्ने दावी। कोरोनाका कारण नेपालमा अक्सिजनको अभाव बढ्दै सबै अक्सिजन सिलिन्डर अस्पतालमा उपलब्ध हुने गरी फिर्ता गर्न सरकारको आग्रह। नवलपुरको गैँडाकोटमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दै। मृतकको संख्या बढेपछि नगरपालिकामा अक्सिजन सहितको 16 शैय्याको आइसोलेसन तयार। नेपालमा कोरोनाको अवस्था जटिल बन्दै हुम्ला जिल्ला अस्पतालका आकस्मिक सेवा बाहेक सम्पूर्ण सेवा बन्द। उपत्यकामा भित्राउने नाकाहरूमा कडाई गरिँदै नागढुङ्गा नाकामा स्वास्थ्य जाँच केन्द्र स्थापना। अक्सिजनको अभावमा सिलिन्डर होल्ड गर्दै उद्योगीहरू, होल्ड भएका सिलिन्डर उठाउन प्रहरी परिचालन। कोरोनाका कारण विदेशबाट नेपाल घुम्न आएका विदेशी पर्यटक अलपत्र। निषेधाज्ञामा फँसेका पर्यटकको उद्धार गर्न सञ्चार सेल गठन। गाउँ गाउँमा कोरोना संक्रमण बढ्दै बाजुरामा घरमै पुगेर कोभिड जाँच्दै स्वास्थ्यकर्मी। अक्सिजनको अभाव चरम बन्दै, व्यवसायीले लुकाउँदै अक्सिजन। धनगढीको उद्योगमा छापा मार्दा 61 सिलिन्डर बरामद। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण उच्च बन्दै, सार्वजनिक स्थानलाई निसङ्क्रमण गर्दै काठमाडौँ महानगर। गङ्गबु बस पार्कबाट 7 गुणा बढी भाडा असुल्ने 3 जना पक्राउ, सादा पोसाकमा विशेष टोली परिचालन। युरोपेली च्याम्पियन्स लिग फुटबलमा दुई इङ्ग्लिस म्यान्चेस्टर सिटी र चेल्सी बीच प्रतिस्पर्धा हुँदै रियल म्याड्रिडलाई 2-0 गोल अन्तरले हराउँदै चेल्सी फाइनलमा प्रवेश। नेपाल सुपर लिग फुटबलमा पोखरालाई हराउँदै धनगढी शीर्ष स्थानमा प्रवेश, प्लेअफ खेल्ने पक्का। निषेधाज्ञाको प्रभाव बढ्दै अर्थबजारलाई धक्का, सुनको कारोबार काठमाडौँ उपत्यकामा ठप्प हुँदा बाहिरी जिल्लामा भने फाटाफुट्ट मात्रै कारोबार। एनआइसी एसिया ब्याङ्कको स्वामित्वमा रहेको मेरो माइक्रो फाइनेन्सको 62,000 किता संस्थापक सेयर लिलामीमा वैशाख 23 देखि 29 सम्म आवेदन खुल्ला। महिला लघुवित्तको सेयर 5,000 माथि, खरिदकर्ताको घुइँचो, बिक्रीकर्ता भने शून्य। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार रकममा भने झिनो सुधार। भारतमा विध्वंस मच्चिनुमा डबल म्युटेन्ट भाइरस जिम्मेवार भएको भारतीय सरकारको भनाई। कोरोनाको नयाँ लहरसँग लड्न तयार हुन वैज्ञानिकहरूको चेतावनी। भारतमा कोरोनाको तेस्रो लहर नजिक, 24 घण्टाभित्र 4,12,000 भन्दा धेरै सङ्क्रमण। कोरोनाका कारण भारतमा सबैभन्दा धेरैको मृत्यु, एकै दिन 3,979 जनाले ज्यान गुमाए, समाधि स्थलकै अभाव। भारत अमेरिका यात्रा प्रतिबन्ध, कैयौँ भारतीय अमेरिकी नागरिक छुट्टिएर बस्न बाध्य, अत्यावश्यक सामग्रीको अभाव हुनेमा चिन्ता। जुलाई 4 सम्ममा 70% वयस्कलाई कोरोना खोप लगाउने अमेरिकन राष्ट्रपति बाइडेनको लक्ष्य, हालसम्म 56% वयस्कले खोप लगाएको दावी। ट्रम्पमाथि आजीवन प्रतिबन्ध पुनर्मूल्याङ्कन गर्न फेसबुकलाई निर्देशन, अन्य प्रयोगकर्तालाई लागू हुने नियम जस्तै कारबाही हुनुपर्ने माग। अमेरिकी प्रतिबन्धको धम्कीसँगै तत्कालीन प्रमुख कार्यकारीले राजीनामा दिएको 8 महिनापछि टिकटकद्वारा नयाँ स्थायी प्रमुख कार्यकारी नियुक्ति। अमेरिकामा भएको प्रतिबन्ध जो बाइडेन आएसँगै टिकटकमाथिको सङ्कट टरेको विश्लेषण। नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। घरमै बस्नुहोस्, स्वास्थ्य रहनुहोस्। नमस्कार।